विकास सम्भव छैन, मैले त्यो देख्दिनँ। विकास भनेको साझा अवधारणा हो। विकास भनेको जहाँ मानवीय समुदायहरू हुन्छन्, जहाँ ती समुदायहरू बसेका हुन्छन्, त्यो ठाउँमा विकास र समृद्धि अनिवार्य हो। त्यो पुर्याउने दायित्व राज्यको हो र राज्यको तहमा पुगिसके पछाडि कुनै पनि पार्टीगत रूपमा पार्टीगत दृष्टिकोणका साथ आग्रह पूर्वाग्रह गरिनु हुँदैन।
त्यस कारणले गर्दा मैले उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु र क्षमा पनि माग्न चाहन्छु कि हामीले तपाईहरुका बीचमा आउने चाहना राख्दा राख्दै पनि, तपाईहरुका दैलोमा आएर भलाकुसारी गर्ने चाहना राख्दा राख्दै पनि व्यवस्थाले हामी तपाईहरुका बीचमा आउन सकेनौँ, सकिरहेका छैनौँ। तर हामी यो मञ्चबाट आह्वान गर्न चाहन्छौँ, प्रतिबद्धता गर्न चाहन्छौँ। अहिलेसम्मको इतिहासमा निर्वाचन जितिसकेपछि फर्केर नआउने जुन प्रकारको सांसदहरूको सिस्टम छ, प्रणाली छ, त्यसलाई हामी तोडेर तपाईहरूले निर्वाचित गराइसक्नुभयो भने पनि हामीले अहिले घर दैलो गर्न नसकेको काम अब आगामी निर्वाचित पछि तपाईहरूका दैलोमा पुग्नेछौँ भन्ने कुराहरू म उम्मेद्वारको तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईहरूले यो खोक्रो भाषण नसम्झिनुहोला। तपाईहरूलाई मैले भन्न चाहन्छु, कतिले भ्रम सिर्जना गरिरहेका छन् होला, कतिले विविध खाले प्रलोभनमा पार्ने दुष्प्रयास गरिरहेका छन् होला। म आज यो मञ्चबाट भन्न चाहन्छु, म तपाईहरूलाई धेरै कुराहरू भन्नुभन्दा पनि दुई तीनवटा कुरामा मात्र इङ्गित गर्न चाहन्छु। तपाईहरूले ती लालायित बनाउन खोज्ने, प्रलोभनमा पार्न खोज्ने, तपाईहरूलाई अझै पनि आँखामा छारो हाल्न खोज्ने नेपाली कङ्ग्रेसलाई तपाईहरूले एउटा जवाब दिनुहोला। 2048 सालपछि यो मुलुकमा 26 वर्ष बहुमतको सत्ता सञ्चालन गर्ने कङ्ग्रेस यो नेपाली जनतालाई के दिन सक्यो? नेपाली जनताका कुरा छोड्नुहोस्, तपाई हामी यो विशेष गरिकन पश्चिमेली जनता जो अनेकता र कष्टदायी जीवन बिताउन बाध्य भएका यी गरिबका कुना कन्दराहरू र यी खोचहरू जहाँ अहिले पनि बिजुली बत्तीको अनुभूति गर्न पाएका छैनन्, बाटोको अनुभूति गर्न पाएका छैनन्, खानेपानीको अनुभूति गर्न पाएका छैनन्।
विमला वलीलाई पश्चिम
सपना त्यो उत्तर र जनताको पुरा गर्ने उद्देश्य छ हाम्रो।
आज हामी मङ्सिर 14 गते हुन गइरहेको चुनावी अभियानमा छौँ र हामीले एउटा जुन हजुरहरूले जिताएर पठाउनु भएको थियो उत्तरजीलाई, आज हामीले उहाँलाई गुमाउँदा हामीलाई पीडा भएको छ, शोकमा छौँ, पीडामा छौँ। तर पनि हामी शोकलाई शक्तिमा बदल्दै अगाडि बढेका छौँ र जसरी हजुरहरूले हजुरहरूको प्रिय नेता उत्तरजीलाई 5 वर्षको लागि जुन जिम्मा पार्टीले दिएको थियो त्यो जिम्मा उहाँले 1 वर्ष मात्रै पुरा गर्नुभयो, बाँकीको 3 वर्ष अझै बाँकी छ। त्यो जिम्मेवारी आज मलाई पार्टीले दिएको छ र त्यो जिम्मेवारी दिएकोमा म सब पार्टीलाई र हजुरहरू सबैलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज हामीले एउटा असल नेता गुमाएका छौँ। मैले मेरो श्रीमान गुमाएको छु, जीवन साथी गुमाएको छु। आज उहाँ नहुँदा हामी टुक्रा भएका छौँ, हामीले एउटा अभिभावक गुमाएका छौँ। तर पनि उहाँ नभए पनि आज हामी सबै मिलेर अगाडि बढ्नेछौँ र जुन सपना हामी पश्चिमी जनताहरूले देखेका थियौँ।
उत्तरजीले देख्नु भएको थियो जुन अधुरा काम छ, त्यो अधुरा काम पुरा गर्न म हजुरहरूको साथमा सधैँ रहनेछु र जसरी हजुरहरूले उत्तरजीलाई साथ दिनुभएको थियो त्यसरी मलाई पनि साथ दिनुहुन्छ भनेर मैले विश्वास गरेको छु। र यो मङ्सिर 14 गते हुन गइरहेको उपनिर्वाचनमा अत्यधिक बहुमतले विजय गराइदिन अनुरोध गर्दै यो जित हाम्रो पार्टीको हो र यो पश्चिमेली जनताको जित हुनेछ।
नेकपा हो जनताको साथी, देशको विकास गर्छ नि यही पार्टी। नेकपा हो जनताको साथी, देशको विकास गर्छ